दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामी विगतमा कलाकारिता क्षेत्रमा एकाएक उदाएका भर्सटाइल अभिनेता कामेश्वोर चौरासियाको चलचित्र जीवनमा आएको उतार चढाव र पछिल्लो समयमा उहाँले गर्दै आउनुभएको कामको विषयलाई लिएर सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा भइरहेको चर्चाको विषयमा एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। चलचित्र रेशम फिलिलीबाट नेपाली चलचित्र क्षेत्रमा आफ्नो दरिलो उपस्थिति देखाएका चर्चित कलाकार हुन् कामेश्वोर चौरासिया। उनै चर्चित कलाकार कामेश्वोर चौरासिया अहिले आएर भने माछा व्यापार गर्न थालेका छन्। चलचित्रमा सोचेको जस्तो अफरहरू आउन नसकेकोले जीविकोपार्जनको लागि भए पनि माछा तारेर बेच्ने माछा पसल खोलेको उनी बताउँछन्। नेपाली चलचित्रमा कामेश्वोर चौरासिया प्रबल सम्भावना बोकेका कलाकारहरूमध्ये गनिन्थे, तर पछिल्लो समयमा उनले सोचे जस्तो उपस्थिति भने नेपाली चलचित्र क्षेत्रमा देखाउन सकिरहेका थिएनन्। बीचमा लामो समयसम्म चलचित्रबाट अफरहरू नआएपछि भने उनले कामको विकल्पको रूपमा माछा पसल खोलेको बताएका छन्। चलचित्रबाट अफर आउन छोडेपछि आफूसँग दुई विकल्प बाँकी रहेको थियो, डिप्रेसन वा काम। त्यसमा आफूले काम रोजेको उनले बताएका छन्। उनी अहिले आएर आफूले सुरु गरेको माछा व्यापारको काममा आफूलाई रमाइलो लाग्न थालेको बताउँछन्। भविष्यमा यही व्यवसायलाई विस्तार गर्दै जाने र नेपाली चलचित्र क्षेत्रमा पुनः सङ्घर्ष र योगदानहरू गर्दै जाने उनी बताउँछन्। जे होस्, कलाकार कामेश्वोर चौरासियाको यो कामप्रतिको सम्मानलाई सलाम गर्न चाहन्छौँ। साथै आगामी जीवनको लागि सफलताको शुभकामना दिन चाहन्छौँ।